नेपाली भूमि हुँदै भारत चीन बीच व्यापार गर्ने सहमतिसँगै अहिले नेपालमा उक्त सहमतिको चर्को आलोचना भइरहेको छ। प्रमुख दल कंग्रेस, एमाले, माओवादी लगायतका दलले संसदबाटै सहमतिप्रति आपत्ति जनाए र सरकारको ध्यानाकर्षण गराए, तर रास्वपा तुलनात्मक रूपमा नरम सुनियो। त्यससँगै बढेको आलोचनापछि भारत र चीन बीच भएको सहमति सार्वजनिक भएको झन्डै एक हप्तापछि रास्वपाले बोल्यो आफ्नो विज्ञप्ति मार्फत। प्रतिरक्षात्मक रास्वपा। नेपालको सहमति र सहभागिता बिना नै भारत चीन बीच व्यापारका लागि नेपाली भूमिको प्रयोग गर्ने सहमति भएसँगै नेपालले भदौ 4 गते विज्ञप्ति जारी गर्यो। त्यसको प्रतिवाद गर्दै भारतको विदेश मन्त्रालयले काउन्टर विज्ञप्ति जारी गर्यो। नेपाली संसदमा प्रमुख दलका नेताहरू समय लिएरै भारत चीन बीचको सहमतिको प्रतिरोधमा उभिए र यसबीच रास्वपाको आवाज अलि नरम सुनियो। सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई लिएर रास्वपाको प्रतिबद्धतामै प्रश्न उठ्न थालेपछि अन्तत रास्वपाले भाद्र 10 मा आएर विज्ञप्ति जारी गरेको छ। आफ्नो विज्ञप्तिमा रास्वपा लेख्छ, नेपालको संविधान सन् 1816 को सुगौली सन्धि र त्यस पश्चात भएका अन्य ऐतिहासिक सन्धि सम्झौताहरूका आधारमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको सार्वभौम भूमिको अविभाज्य अंश भएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा हिमाल झैं अडिग रहेको छ। नेपालको यस क्षेत्रमाथिको अधिकार ऐतिहासिक, भौगोलिक, राजनैतिक र कानुनी प्रमाणहरूले निर्विवाद रूपमा स्थापित गर्दछ। अपितु गणतन्त्र भारत र जनवादी गणतन्त्र चीनबीच नेपाली भूभाग लिपुलेक पास हुँदै परम्परागत सीमा व्यापार मार्ग पुनः खोल्ने विषयमा भएको हालैको सम्झौतापछि नेपाल सरकारले प्रस्तुत गरेको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। साथै उसले प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गर्न माग गरेको छ। नेपाली भूभागमाथि अन्य देशहरूको कुनै पनि गतिविधि वा सम्झौता नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना वैध मान्न नसकिने रास्वपाको ठहर छ। विवादहरूको समाधान कूटनीतिक, शान्तिपूर्ण र प्रभावकारी माध्यमबाट खोजिनुपर्ने उसको मान्यता छ। राष्ट्रहितको मुद्दामा खरो उत्रन नसकेको भन्दै नेपालमा राजनैतिक दल प्राय आलोचित भइ नै रहन्छन्। मुख्य गरी भारतसँग भएका सन्धि सम्झौतामा नेपालको हितमाथि नजरअन्दाज गरेको आरोप नेपालका परम्परागत दलहरूमाथि लाग्ने गरेकै छ र नयाँ नै भए पनि रास्वपा पनि भारतसँगको नेपालको सम्बन्धलाई लिएर आशंकाबाट भने मुक्त छैन। त्यसमा रास्वपाका पूर्व महामन्त्री मुकुल ढकालले रास्वपा उपसभापति स्वर्णिम वाग्लेलाई लिएर दिएका अभिव्यक्ति हुन् वा वाग्ले आफैले विगतमा दिएको अभिव्यक्ति नै किन नहुन्, त्यसैबाट जन्मिएको आशंका पूर्ण रूपमा निवारण भइसकेको छैन। त्यसकारण स्वर्णिम अहिले पनि प्रष्टीकरण दिइ नै रहेका छन्। उनी लेख्छन्, चुच्चे नक्सा अत्तालिएका विपक्षीहरूले फैलाउने सबै फेक न्युजको जवाफ आवश्यक छैन, तर यसमा त गर्वका साथ बोल्नै पर्ला। मैले भारतकी विख्यात पत्रकार ज्योति मल्होत्रालाई 2 वर्ष अघि नै लिपुलेक लिम्पियाधुरा नेपालको हो र यसबारे हाम्रो देशमा अनप्रेसिडेन्टेड युनानिमिटी छ भनेको छु। सच्चा देशभक्तहरूले प्रखर विदेशी पत्रकारसँग राख्ने स्पष्ट कूटनीतिक अडान यही हो, यति हो।
अहिले सोसियल मिडियामा छ्यापछ्याप्ती यो त स्वर्णिम वाग्लेले बोलेको रे भनेर बोल्दै नबोलेको कुरा, मेरो फेसबुक अकाउन्टलाई लिएर नक्कली त्यो फोटोसप गरेर मैले त्यो भाषिक अशुद्ध हिसाबले त्यो मेरो शैली पनि नमिल्ने त्यो जम्मै नक्कली टेक्स्ट हालेर भनेर छ्यापछ्याप्ती पारेर बदनाम गर्ने खेल चलिरहेको रहेछ। अघि आउँदा आउँदै पनि अब त त्यो डिप फेक भन्ने टेलिफोनबाट मेरो आवाज भनेर एआईबाट हालेर पनि शेरबहादुर देउबा केपी ओलीको गीत गा भन्ने अहिले नक्कली एआईको फेक सोसियल मिडियामा छ्यापछ्याप्ती पा जस्तै मेरो पनि तथाकथित कता टेलिफोन संवाद गरे भनेर यो पनि भएर रहेछ। ती चाहिँ फेक हुन्। मेरो आधिकारिक पेजबाट आएका चिजलाई मात्र पत्याइदिनु होला, अब नक्कलीमा चाहिँ विश्वास नगर्नु होला।
राष्ट्रहितसँग जोडिएको विषयमा रास्वपाबाट प्रष्ट अडान बेलैमा नआउँदाकै परिणाम अहिले रास्वपा प्रतिरक्षात्मक बन्न पुगेको हो। हुन त अहिले भारतसँग लिम्पियाधुरा, लिपुलेक र कालापानी बारे कसरी संवाद गर्ने भन्ने बारे बहस जारी छ, प्रधानमन्त्री चीन र भारत भ्रमणको तयारीमा रहेका कारण पनि नेपालले विषयको उठान कसरी गर्ने भन्ने बारे फरक फरक कोणबाट सुझावहरू आइरहेका छन्। आखिर नेपालसँग रहेका विकल्प के हुन्, यो हेरौँ। अबको बाटो। लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गरी नेपालले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरे पनि उक्त भूमि अहिले भारतीय कब्जामा छ। नेपालले संविधान नै संशोधन गरी नेपालको नक्सा प्रकाशित गरेको थियो, तर भारतले नेपाली दाबीलाई निरन्तर अस्वीकार गर्दै आएको छ। त्यसकारण पनि नेपाली भूमिबाट भारतीय हस्तक्षेप कसरी हटाउने भन्ने बारे अनेक विकल्पमाथि नेपालमा बहस जारी छ।
इन्डिया र नेपालको बिचको यो जुन विवाद देखियो, यो विवाद चाहिँ हामी त्यो भूमि हाम्रो हो भनेर भनिरहेछौँ। अब इन्डियाको जवाफ हेर्ने हो भने त्यो भूमि हाम्रो हो भनेर इन्डियाले भनिरहेको छ। अर्थात् त्यो टेरिटोरीमाथि कसको सभरेन्टी छ भन्ने विषयमै विवाद छ। हामी आफ्नो तर्फबाट कुरा गर्छौँ, उहाँहरू उहाँहरूको तर्फबाट कुरा गर्नुहुन्छ। त्यसले यो विवादको विषय बनिसके पछाडि हामीले पनि हाम्रा ऐतिहासिक प्रमाणहरू हामीसँग छन्, हाम्रा दस्तावेजहरू छन्, हाम्रा नक्साहरू छन्, हामी त्यसको आधारमा कुरा गरिरहेछौँ। इन्डियनहरू पनि आफ्ना दस्तावेजका आधारमा कुरा गरिरहेछन्, हामीसँग प्रमाण छ भनिरहेका छन्। त यो अवस्थामा खालि त्यो भूभाग हाम्रो हो भनेर उनीहरूले कराउने या हामीले कराउने, या पब्लिकले आवाज निकाल्ने या उनीहरूका पब्लिकले आवाज निकाल्ने, त्यतिले मात्रै यो समस्याको समाधान हुँदैन। यसले समस्या छ भन्ने कुरो देखाउँछ, तर यो समस्याको पहिचान त भइसक्यो नि, यहाँ समस्या छ भन्ने कुरा भइसक्यो। यसलाई कसैले स्वीकार गरोस् न स्वीकार नगरोस्, इन्डियाले भन्ला यो हाम्रो भूमि हो, हामी यसमा समस्या छैन भन्ने ठान्छौँ भन्ला, नेपालले भन्ला यो हाम्रो भूमि हो, यो हाम्रो टेरिटोरीभित्र छ, यसमा समस्या छैन भन्ला। तर दुई पक्षको बिच विवाद त देखिसक्यो नि।
उनले प्रधानमन्त्रीलाई बलियो टिम निर्माणका लागि पनि सुझाव दिएका छन्।
त्यसले यो विवाद देखिसके पछाडि यसका समाधानका दुई तिनवटा विकल्प। पहिलो चाहिँ आपसमा नेगोसिएसन गर्ने, वार्ता गर्ने। अब नेपालले त्यही बेलादेखि, हामीले त्यही बेला पनि भनेका हौँ, नेपालले औपचारिक रूपमा वार्ताको सुरुवात गर्नुपर्छ। तर नेपालले वार्ता सुरुवात गर्न सकेन। इन्डियन काउन्टर पार्टसँग हामी यो विषयमा वार्ता गर्छौँ भनेर गम्भीरतापूर्वक आफ्ना कुराहरू राख्न सकेन। र अहिले पनि आवश्यकता के हो भने नेपालले खालि सामाजिक सञ्जालमा यस्ता कुरा आए त्यसको जवाफ दिने होइन कि भारतीय सरकारलाई यो विषयमा हामी समाधान चाहन्छौँ, यी कारणले यो हाम्रो भूमि हो, त्यसैले हामी तपाईँहरूसँग वार्ता गर्छौँ या तपाईँहरू हामीसँग वार्ता गर्नुहोस् या दुवै पक्ष वार्ता गर्नको लागि एउटा मिति तय गरौँ भनेर पहिलो स्टेप चाहिँ नेगोसिएसनको लागि, द्विपक्षीय वार्ताको लागि पहल गर्नु पर्यो पहिलो। अब द्विपक्षीय वार्ताले समाधान हुन पनि सक्छ, समाधान नहुन पनि सक्छ, तर त्यसले एउटा आधारशिला दिन्छ। त्यसले दुवै पक्षले आफ्ना प्रमाण पेस गर्छन्, आफ्ना डकुमेन्ट पेस गर्छन्, तर्क पेस गर्छन्। ती सबै कुराहरूको विषयमा एउटा एसेसमेन्ट हुन्छ, सुन्ने काम हुन्छ, त्यसलाई बुझ्ने काम हुन्छ। अब यो काम भइसके पछाडि समाधान भयो, that's fine. समाधान भएन भने त्यसलाई या त आर्बिट्रेसनमा पठाउन सकिन्छ, एउटा निष्पक्ष व्यक्तिहरूको आर्बिट्रेसन ट्राइब्युनल गठन गरेर यो विवादलाई त्यसमा पेस गर्ने र आर्बिट्रेसन ट्राइब्युनलले जुन निर्णय दिन्छ त्यो निर्णय मान्ने एउटा विकल्प त्यो हुनसक्छ। अर्को विकल्प इन्टरनेसनल कोर्ट अफ जस्टिसमा आइसिजेमा जाने अर्को विकल्प हुनसक्छ। र आइसिजेमा जानका लागि केही समस्याहरू छन्। त्यो समस्या कस्तो छ भने दुवै देशले स्वीकार नगरिकन एउटा देशले मात्रै अर्को देशको विरुद्धमा मुद्दा लान सक्दैन। इन्डियाको विरुद्धमा हामीले आइसिजेमा लिपुलेक लिम्पियाधुराको विषयलाई लानु पर्यो भने इन्डियाको सहमति चाहिन्छ। हाम्रो इन्टरनेसनल ल नै कन्सेन्टमा आधारित छ, दुवै देशको कन्सेन्ट चाहिन्छ, किनकि यो विषय कम्पलसरी जुरिस्डिक्सनको विषय होइन।
नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो सुगौली सन्धि। यही सन्धिकै आधारमा हालको नेपालको सीमा निर्धारण गरिएको हो र सुगौली सन्धिको धारा 5 मा नेपाल र भारतको पश्चिमी सिमाना महाकाली नदीलाई तय गरिएको छ, जसको आधारमा महाकाली नदी पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको जगजाहेर छ।
खास गरिकन हाम्रो सुगौली सन्धि जुन छ, सबैभन्दा महत्त्वपूर्ण प्रमाण त सुगौली सन्धि नै हो। सुगौली सन्धिले महाकाली नदीको नै नेपालको पर्दछ र महाकाली नदीको पूर्वको सम्पूर्ण भूभाग चाहिँ नेपालको पर्दछ। अब यो कन्टेक्समा सुगौली सन्धिमा जे कुरा उल्लेख गरिएको छ त्यो सुगौली सन्धि नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो एउटा। दोस्रो कुरा चाहिँ अब यहाँनिर एउटा समस्या लिम्पियाधुराबाट महाकाली नदीको स्रोत निस्किन्छ भन्ने हाम्रो भनाइ छ। उनीहरूले भारतीयहरूको भनाइ त्यो लिम्पियाधुराबाट नभएर अन्तैबाट निस्किन्छ भन्ने उनीहरूको भनाइ छ। जस्तो म तपाईँलाई एउटा म्यापमा देखाउँ, हामीले यो विषयमा एउटा रिसर्च पनि गरेका थियौँ, हामीले पुस्तक पनि निकालेका छौँ। यो जुन म्याप छ यो म्यापमा लिम्पियाधुरा यहाँनिर छ, लिम्पियाधुरा हाम्रो भनाइ यहाँबाट महाकाली नदीको उत्पत्ति हुन्छ भन्ने हाम्रो भनाइ छ। अब उहाँहरूको भनाइ चाहिँ महाकाली नदी कुनै यो ठाउँतिर आएर यहाँबाट महाकाली नदी आउँछ भन्ने उहाँहरूको भनाइ छ,
तिङकर्नी र लिपुलेक पासनिरबाट
त्यहाँनिरबाट आउँछ भन्ने उनीहरूको भनाइ छ। अब यो उहाँहरूको स्टेटमेन्ट र हाम्रो स्टेटमेन्ट कम्प्लिटली बाजिएको छ। त्यसैले हाम्रो अर्को प्रमाण चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनले हेर्ने प्रमाणहरूमध्ये एउटा त म्यापलाई हेर्छ, अर्को सन्धिलाई हेर्छ, अर्को बोर्डर रिभर छ भने त्यो बोर्डर रिभरको मूल स्रोत कहाँ छ भनेर हेर्छ।
त्यसलाई कसरी निर्धारण हुन्छ त्यो कुरा चाहिँ?
हो, त्यसको निर्धारण चाहिँ कसरी हुन्छ भने त्यसको आयतन, पानीको मात्रा, त्यसको डेप्थ, त्यसको लम्बाइ, यी सब कुरोले गर्छ। जस्तो महाकाली नदीबाट त्यसको मुख्य शाखा कुन हो त, मुख्य नदी कुन हो, त्यसका सानातिना शाखाहरू कुन हुन् भन्ने कुरा, त्यसको लम्बाइ, त्यो भन्नाले कहाँबाट त्यो उत्पत्ति भएको छ र कहाँ आइपुगेको छ, त्यसको डेप्थ कति छ, पानीको भोल्युम कति छ, यी कुराहरूले कुन नदी चाहिँ मुख्य नदी हो भन्ने कुरो निर्धारण गर्छ। इन्टरनेसनल लले ती कुराहरूलाई आधार मान्छ। अब यो कन्टेक्समा हाम्रो जुन प्रमाण छ कि हामीले लिम्पियाधुराबाट काली नदीको स्रोत चाहिँ लिम्पियाधुरा मुहान चाहिँ त्यहाँ छ भनेर हामीले जुन भनिरहेको छौँ, यी नदीहरू उनीहरूले भनेको नदी, हामीले भनेको नदी, यसको मापन गर्न साथ कुन नदी चाहिँ मूल नदी हो भन्ने कुरा प्रमाणित हुन्छ। र अहिलेसम्म देखिएका तथ्यहरूले के देखाउँछ भने लिम्पियाधुराबाट निस्केको नदी नै महाकाली नदी हो भन्ने कुरो अहिलेसम्मका तथ्यहरूले त्यो कुरा देखाउँछन्।
विश्वमा नै अहिले आफ्नो कमजोर छिमेकीलाई आत्मनिर्णयको अधिकारबाट वञ्चित गराउने होडबाजी नै छ। कतै युद्धको अवस्था छ त कतै बलियाको निरन्तर आक्रमणको मारमा कमजोर राष्ट्र पिल्सिरहेका छन्। यथार्थलाई मनन गर्दै आफ्नो शक्ति र सम्भावित जोखिमको आकलनसहित हाम्रो नेतृत्वले देशको स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता प्रतिरक्षाको लागि कदम चाल्नु आवश्यक छ। साथै नेपालको हित र भूमि रक्षाका लागि नेपाली बीच नै आरोप प्रत्यारोप भन्दा पनि एकता र एउटै बोली आजको आवश्यकता हो। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।